मेरो मोटरसाइकल छ, एउटा साथीले देखिदिए भनेर मागो, साथी हो, सधैँ पनि लान्थ्यो, मोटरसाइकल दिएँ, ससुराली जानु थियो अरे, मोटरसाइकल लिएर गयो। बिचमा गएर एउटा मान्छेलाई हान्दैछ, मान्छे स्पोट डेथ। सर मलाई पुलिसले करकर गरिरहेछ, दिमाग खराब भइसक्यो, खानु लाउनु 22.5, बिना कामको अनाहकको झन्झटमा फसिरहेको छु, सर के गर्ने? कस्तो अप्ठ्यारो पर्यो भने त्यो बाइक लाने मान्छे राम्रै कुदाउँथ्यो, तर उसले लाइसेन्स चाहिँ लिएको थिएन। ऊ अहिले प्रहरी पक्राउमा थुनामा छ, मलाई साह्रै टेन्सन भइगयो, कस्तो हुन्छ यस सम्बन्धी भन्नुभएको छ। के हुन्छ? मेरो मोटरसाइकल मैले लाइसेन्स नपाएको व्यक्तिलाई कुदाउन दिएँ। एक त आफ्नो मोटरसाइकल अरूलाई कुदाउनै दिनु हुँदैन भन्छ कानुनले, अर्को कुरो मैले लाइसेन्स नै नपाएको व्यक्तिलाई कुदाउन दिएँ भने के हुन्छ? मलाई पनि सजाय हुन्छ, एकदमै हुन्छ। हाम्रो सवारी तथा यातायात व्यवस्था सम्बन्धी ऐन अनुसार के भन्छ भने कुनै पनि सवारी धनीले चालक अनुमति प्राप्त नभएको व्यक्तिलाई सवारी चलाउन दिई कुनै मानिसलाई किची वा ठक्कर दिई वा दुर्घटना भई सो मानिस मर्न गएमा त्यस्तो सवारी चलाउन दिने सवारी धनीलाई 2 वर्षसम्म कैद हुन्छ भन्ने व्यवस्था छ। छ नि अप्ठ्यारो कानुन। त्यसैले सचेत हौँ। यस सम्बन्धी विषयवस्तु धेरैलाई जानकारी नभएको हुन सक्छ। त्यसैले गर्दा मैले एउटा जानकारी वृद्धि होस् भन्नका लागि यो विषयवस्तुलाई अगाडि सारेको हुँ। आज तपाईँ हाम्रो घरमा पहिले जति धेरै साइकल थियो, आज त्यति धेरै मोटरसाइकल भएका छन्। मोटरसाइकल नामै मोटरसाइकल हो, मोटर जडान हुने बित्तिकै त्यो सवारी अनुमति पत्र पनि चाहिने, त्यसै गरेर ब्लू बुक लगायत हामी भन्छौँ जो सवारीका धनीको अनुमति पत्र पनि चाहिने, त्यसलाई नवीकरण पनि गर्नुपर्ने, सवारी साधनभित्र पर्छ। यस्तो सवारी साधन हामीले अनुमति प्राप्त नगरेको व्यक्तिलाई चलाउन दिउँ र त्यहाँबाट दुर्घटना भई मानिस मर्यो भने, मरेन भने फरक प्रकृति हुन्छ, मैले मरेकाको मात्रै सन्दर्भ कुरा गरेँ, मान्छे नै मर्यो भने चाहिँ त्यो चलाउन दिने सवारी धनीलाई पनि 2 वर्षसम्म कैद हुन सक्छ। सचेत हुनुपर्ने अवस्था छ। आजको विषयवस्तु यति।